Good morning. आज 2022 साल जेठ 1 गते अनि आजबाट चाहिँ हाम्रो मर्निङ क्लास सुरु छ। अनि म चाहिँ अब मर्निङ क्लासलाई जाला। अहिले 6:18 भयो, 6:30 चाहिँ त्यहाँ पुग्नुपर्ने हुन्छ। बिहान चाहिँ 3 पिरियड पढाइ हुन्छ,
कुन कुन विषय पढाइ?
म्याथ, सिमेथ, ओम्याथ। ए म्याथ, सिमेथ, ओम्याथ, साइन्स।
Good morning. 18 minute गइसकेको छ उसको। अब बाँकी चाहिँ 12 मिनट हामी स्कुल पुगिसक्यो भने पवन पक्कै पुगिसक्यो भने अलिकति कुरा गर्नु मन लाग्यो। भिडियो खिच्दै गरेको आमालाई सम्मान गर्दा एकपल्ट नमस्कार गर्दा, नमस्कार मम्मी भयो, किनभने अरू दिन पनि उसलाई भिडियो खिच्न मन लागोस्, हामीले यसै गरी भिडियो बनाउन म पाइरहँ। एउटा बच्चा चाहिँ पढाइको लागि कति उसको जीवन समर्पण गर्छ भन्ने एउटा कुरा हो होइन। हामीले पनि पहिला बिहानको पढाइ भन्ने हुन्थ्यो, हामी चाहिँ 5 बजे उठिसकेर हिँडिसक्नु पर्थ्यो। विशेष गरी वैशाख जेठ र असारको 15सम्म हाम्रो त्यस्तो हुँदाखेरि हामीले त्यसरी पढ्यौँ। अनि बिहान चाहिँ 5 बजे उठेर हिँडिसक्थ्यौँ, अनि 10:30 11 बजीतिर छुट्टी हुन्थ्यो, घर आउँदा 12 त्यस्तो बज्थ्यो। अनि बिचमा हाम्रो खाजा खाना केही पनि हुँदैन थियो। अनि एकैचोटि आएर चाहिँ पका भात खान्थ्यौँ, बासी बासी भइसक्थ्यो, 9 बजी पकाइसकेको भात 12 बजी खाँदाखेरि गर्मी महिना हुन्थ्यो। त्यसरी पढियो। तर त्यो चाहिँ हाम्रो क्षणिक पढाइ थियो। तिमीहरूको चाहिँ कक्षा 8मा पनि पढिसकेको छ नि त होइन। यो पढाइले चाहिँ एक प्रकारले तिमीहरूलाई नै पढाइ पढाइ नै पढाइ पढाइ नै पढाइ, अनि तर पढाइमा के छ फेरि छरिपष्ट तरिकाले बसिरहेको छौँ। त्यही अवस्थामा म अनि छोरोले अब चिसो हुन्छ भनेर ऊ ज्याकेट लाउनु खोजिरहेछ। आमाको एक शब्द पनि फुस्किएको छैन मुखबाट। अब म एकपल्ट अहिले आमालाई पनि देखाउन चाहन्छु, भागिहाल्छिन् उनी। ऊ आफै पनि ढिला उठ्ने मान्छे, ऊ पनि अहिले पनि पढि नै रहेछ, दिक्क मानिरहेछ पढ्दा पढ्दा। अब हामी हाम्रो घर छोडेर छोरालाई पुऱ्याउन जाँदैछौँ। उसले उता ढोका लगाइन, हाम्रो कान्छो छोरी चाहिँ यता सुतिरहेछ। ए संसारको सबभन्दा राम्रो छ छोरी, यस्तै सुतिरहेछ, उसलाई डिस्टर्ब नगरौँ। छोरालाई एकपल्ट हेर्नलाई गौरी फेरि आइन्। छोराको स्कुलसम्मको बिदाई उनलाई प्रिय छ। गैराती पानी परेछ, पानी परेको कारणले चाहिँ सडक चिसै छ। अब हाम्रो छोटो बाटो यहाँ जान्छौँ है। आज घाम लागेर रहेछ। अब हरियो जङ्गल हुँदै हरियाली वातावरणमा बिस्तार बिस्तार हामी स्कुलतर्फ जाँदैछौँ। छोरालाई छोड्न म स्कुलको गेटसम्म पुग्छु, कक्षामा बस्न म मिल्दैन, नत्र म कक्षामा पनि बस्थेँ। आएर म दौडिरहेको छु हेर्नुहोस्, यस्तो एडभेन्चर खालको बाटोमा। अनि नर्मली यो छाला जुत्ता बज्दैन, तर यसले लाउँदा चाहिँ ढ्वाक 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 बजिरहेछ। यसको अनुहार हेरौँ, त्यसलाई निन्द्रा पुगेको छैन। एउटा कुकुर आयो, बेलुका अलिक ढिलैसम्म बस्छ। अनि त्यसका अनेक कारणहरू छन् होइन। केटो हानै नसक्ने अवस्थामा पुगेको छ।
निद्रा लागिरहेको
निन्द्रा लाग्छ, अल्छी लाग्छ, पढ्न मन लाग्दैन। अब यो जबरजस्ती छ क्या, तैँले नचाहेर पनि यो बाटोमा हिँड्नु नै छ होइन, पढ्नु नै छ। त्यसले गर्दाखेरि के गर्छ, एउटा भाइ पनि आइरहेको छ, खाजा लिएर आइरहेको छ एउटा। अब खाजा के गर्छस् त नि, खाजा उतै खाने हो?
खै
खाजा खानु पऱ्यो, भात खानु पऱ्यो, खानु। पढ्नुभन्दा पनि ठुलो कुरा चाहिँ खानु हो। शरीर स्वस्थ भयो भने मात्रै राम्रो हुन्छ। यो ड्रेस लाएर मात्रै ठुलो भारी बोकेर मात्र हुँदैन। ल एकपल्ट म तल मकै घारी देखाउँछु एकपल्ट, हेर्दा आराम यता पख पख हेर्दा।
मैले देखाएँ।
ल आज राति पानी परेछ, मलाई थाहा, ओ ठुलो परेछ त है। ओहो यार, आज ठुलो पानी परेछ।
आज
आज के बार? बार चाहिँ के आज? थर्सडे। थर्सडे भनेर नेपालीमा के हुन्छ?
बिहिबार।
बिहिबारको दिन। सम्भवतः 6:30 हामी पुग्छौँ। हरेक दिन तिमीले यसरी आफ्नो शरीरलाई ताजा राख्नुपर्छ, तगडा राख्नुपर्छ। हरेक दिन आफूलाई अभ्यस्त पार्नुपर्छ। अक्षर अलि राम्रो बनाउनु, अक्षर पहिलाभन्दा राम्रो भएको छै छैन, अक्षर राम्रो बनाउनु अनि अलिक उत्साहित भएर पढ्नु।
छ।
खानपिन पेटभरि खाएपछि अलिक मजाले पढ्न आउँछ। म अब यहाँ थोरै मकै घारी पनि देखाउँछु बिस्तारै मकै हुर्किने गरेर। राम्रै पानी पर्छ राति, जुन चाहिँ थाहा नै भएन। उनीहरूको स्कुल चाहिँ टुसाल चौरको ठ्याक्कै अगाडिपट्टि छ, काठमाडौँ लिङ्कन स्कुल भन्ने। घाम बल्ल अलिकति आयो, लुक्याएर छ घाम पनि। सधैँ छोरालाई पुऱ्याउन आउनु त सकिनँ, तर आज पहिलो दिन भएको हुनाले पनि उसको यो एउटा ऐतिहासिक दिन हो। अबको 9 कक्षा र 10 कक्षा उसको यसै गरी बित्नेछ। बिहान बिहान छिटै उठ्ने अनि ढिला आउने, थकै लाग्ने, पढिरहने, एक किताब मात्रै पढेको पढाइमा उसको जिन्दगी बित्ने भएको हुनाले पनि उसको यो समय ऊर्जावान तरिकाले बितोस्। खेलकुदमा पनि रुचि छ, तर अब अरूले बल खेला हेरेर उसलाई चित्त दुख्छ, उसले आफूले खेल्न पाउँदैन। अवस्था अलि जटिलै छ। उसका अरू साथीहरू पनि आइरहेछ। म गेटसम्म पुऱ्याउँछु। ल बाई बाई आरम्भ। घाम ठ्याक्कै आइपुगेको छ। म यस्तो गर्न चाहन्छु, अब म चाहिँ यता पैदल एकपल्ट हिँड्न चाहन्छु।
आएको रहेछ बाबु बस्याउँदै कहाँ गाडी गराएको हुँ गर्छ, नजिकै हुँ किन गरो भन्छु त। मेरी आमै बछ्याउँ त फप्पै निस्किसकिहालेछ नि, मलाई मारिगयो नि। तै हाता काँसको मुठी थियो, त्यो काँसले यसरी स्याफ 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 हिर्काउँदै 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 उतापट्टि खोल्चा पुगेँ, केसे ठाडोफेरीपट्टि ठाडोफेरीमै पुगेँ। अनि त्यहाँबाट तै पनि दुईवटा बछ्याउँ त मलाई गएर लखेटिया लखेटिया त छ नि, त्यसरी लगेर त बछ्याउँले त। त्यो यहाँ हिजो आएको कालो बछ्याउँ हो नि त्यो।
हिजो त यो रुमको ढोका धेरै जस्तो बन्द भएको थियो।
नगर बल फुट्छ।
बल फुट्छ? फुट्दैन। ए आइसक्रिम
अनि आफ्नो झोला तयार बनाइराख, पानी हालिराख,
पानी हालिसक्यो, झोला तयार बनाइसक्यो।
अनि किताब सबै हाले हो, कापीहरू। अलि जाँगर लाएर पढिदेऊ, अनि होमवर्क दिनले पनि दिन्छन्। तिमीलाई होमवर्कै दिएन मास्टरले, किन होला?
ठुलो बाबा झन् होमवर्क गरेन भने चाहिँ झन् धेरै होमवर्क दिन्छन् है। अनि आमाले होमवर्क गरेन भने झन् थोरै होमवर्क दिन्छन् भन्छ है। त्यस्तो भए भए त आजसम्म मैले त होमवर्कै पाउँछिनँ है। है
दिदी लेखे लेखे पढे पढै गर्छ, तिम्रो होमवर्क छैन भन्छ, अनि चार अक्षर लेखेर छोडिदिन्छौ।
बासुदेव घ्या निधाएको छ।
निरा यसो चौर घुमेर आए बिहान।
त्यहाँ धुनु हुन्न, त्यो जान्छ है धोयो भने।
पुग्छ हामीलाई
हिलो हिलो टेकेर आउनु हुँदैन हिलो।
पानी पऱ्यो भने गइगयो। भाइ, ओ भाइ,
पानीले यस्तो पखाले मात्रै हुन्छ, धुन चाहिँ हुँदैन चामल।
मेरो भाइ सुन्न मरो कुरा। चामल किनिदिनु भनेर ल्याउने ठुलो भाइले एक बार।
ए यसको दाम कस्तो के?
दामी छ दामी।
कति हजार दिनु छ भन्थ्यो ठुलो बाउलाई,
कति तिर्नु छ र ठुलो भाइलाई?
कति हजार दिनु छ भाइले चाहिँ, भाइलाई ठुलो बाउले दिनुपर्ने
ए घर घुमाइदिएछ नि त।
माड दिएको।
अनि कान समाइदियो नि, कान समाइदिए।
भाइको नि कपाल ठाडो भयो, जेल हाले कि यसले हो?
होइन,
अनि के भयो त यो
त्यो मैले बनाएको हो।
जुरेलीको जस्तो ऊ कपाल त्यसो गर्दा नि ठाडो भइरहन्छ। हेर नाका सिँगानको लोप्रा आएको पा सिँगाएर पुछेर आउँदा जा टोइलेट गएर। यस्तो सिँगान चाहिँ सिँगाएर फाल्ने बानी लाउनु पर्छ कि भाइ, सिँगान चुकाउनु हुँदैन नाका।
आज भाइलाई पुऱ्याउनु म जाने कि बाबा जाने कि मम्मी जाने?
जो गरे पनि हुन्छ।
हुन्छ न त हजुरआमा लैजाऊ।
मैले देखेँ छैन स्कुल जाने बाटो त
देखाइहाल्छ नि भाइले।
देखाउँछ।
साइन्सको।
ल अब यसरी खुट्टा
ल
ल आधा आधा ल ल ल
ल छोडिदिनु। अब कसरी हाल्ने?
तान्दै ल्याउने उमो
अब फुकाउँदै लैजा नि, तान्दै जा।
यसलाई औँला ल्याउने कि औँलाले यसरी यसरी तल बस्यो त जम्मै तलतिर छोडिहाल्यो। अनि कहाँ आउँछ त यसलाई? यहाँ तल राम्रो नि, तल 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 म यो तल ढिलो
मेरो त मुर्गाको नुहाइ नुहाइ नै भएछ है।
ए माथि दोबारे तलै घुर्स्यो क्यारे।
यसरी गऱ्यो भने यो हल्कै गरे
बाघा छिराउनु थिएन, तँलाई आएन। त्यो त्यसरी अनि त्यसै गर जाने।
के
कान्छो निमाटेर लाग्नु होला फेरि बोझा तान्दा। हो ल त्यसरी लाग्नु।
उल्टो भयो भने
के छ? ए
उल्टो भयो, उल्टो उल्टो भयो। त्यो छोड्यो तान्नु छोड्यो।
गर्ने
मलाई लामो हुँदैन त फेरि
अब यसो बना है, ऊ गर्लफ्रेन्डलाई मजा सोधेर मजा सोधेर लगाइदिनु पर्छ।
भयो भने त्यहाँभन्दा नतान।
एकछिन
ल अनि किन दोब्रिया त फेरि? ए यो त्यो नि आउनुपर्छ। अनि यस्तो यस्तो खुम्च्याउँदा बिग्री ऊ असिलो हुन्न। ए
अरूले हाने पनि दुख्दैन के।
हे पढ्न राम्रोसँग पढ है, जे भन त्यही पुर्याइदिएछ बा आमाले बाबा है तिमीहरूलाई। मेरो भुराले कहाँ पाउनु यस्तो तेरो बाबाहरूलाई? बोरा झोला बोकेर गए स्कुल पनि उहाँ कट्टु एउटा हातले समाउँदै कट्टुमा टाँक थिएन, खुस्किहाल्ने अनि यसरी कट्टु समाउने बोरा झोला समाउने। त्यस्तो गरेर गएका तेरो बाबाहरू पढ्न। यो बुढोले पनि जानेन, उहाँ पैताला खुम्चिरहेछ। खोइ ताने तलतिर अलिक राम्रो तान्नै लगेको नि।
खै अब दिनु
ल बना
एकछिन।
जुत्ता लगाउने अहिले
हिजो त ए हजुरबा मलाई दुध कहिले हजुरबा भन्दैन थियो अरे।
हिजो भन्यो,
हिजो ए हजुरबा मलाई दुध तताइदिनु नि म खाउँ भन्यो रे। यो लाडा आएर
कहिले न त्यसरी बोलाउँदैन, हिजो बोलायो।
आज आएर आएपछि अनि मलाई दुध तताइदिँदैन हजुरबा खाउँ भन्छ अरे।
अनि अलिक खा।
आज मलाई नातिले हजुरबा भन्नु भनेर आफै हजुरबा चाहिँ यसले नौ खोतलेर बस्दैन बाबु, कस्तो मेरो आमा कति दुख्छ त्यहाँ। त्यो नौ सिरामा अलिक दुख्दैन, काहीँ ठोकिन नि हुँदैन, कसैले यसो छोइदियो भने पनि दुख्ने, थरै बनाउँछ।
आज 2082 साल आज 1 गते सोमबार बिहिबार जेठ हेरी छोराहरू आमा छोरा एकै ठाउँमा बसेर के खायो बिहान, के खायो, तातो पानी खायो कि केही विशेष विशेष खायो कि के नास्ता गरेर भोलि पठाउनु पऱ्यो।
केही पनि खाएको छैन।
केही पनि खाँदैन।
आज बिस्कुट दिए छैन नि तपाईँले मलाई,
मैले दिने कि आफू झिकेर खाने?
तपाईँले दिने गरेको थिएँ।
झिकेर खानु त हुन्छ होला, तातो लाग्छ र?
झिकेर खान अलि सलेबातीले झिकिरहनु हुँदैन नि त्यसरी, एउटा हात चाहिन्छ,
ए तातो लाग्छ त्यहाँ। ए एउटा चाहिन्छ। अनि जेठो छोराले के खायो?
साह्रै गाह्रो छ नि मलाई।
तँलाई साह्रो गाह्रो। जेठो छोराले के खायो?
के दिने कुरा केही गर्दैन अनि कसरी?
तातो पानी सानी त खायो होला। चिया सिया यसो बुहारीले होइन होइन बुहारीले केही खाउँ भनेर भने कि भाइले पनि केही वास्ता बुहारीले वास्ता गरेनन्।
जेठो छोरो आयो यसो भाइ त छोरो पढाइरहेछ, बुहारी किचनमा छ, अब
आमा बाबा
अनि केही न केही आमा बाठा आयो छोरालाई त केही खुवायो होला नि त।
भन्नु भयो होला।
के भयो?
के खुवायो?
त भने के तलै माथि लेखेको तै।
के खुवायो? आमा बाठा आएको छोरो है, के खान्छ बाबु, कसो गर्छ, कति कहाँबाट आयो, कसरी घुमिएर आयो कि आफू उहाँलाई खुरुक्क बुढीले गाली गरेर आयो कि के भनेर सोध्नु पऱ्यो नि त।
बुढीले गाली गर्दिन, पुरा बुढी त मिल्छन्,
गर्दैन भयो। अनि कहाँ कहाँ गएर आयो, कसो कसो गर्यो, के के छ व्यवहार, लेनदेन के छ, कसो छ, खर्च वर्च के छ बाबु, नभए त यहाँ छ लैजाऊ भन्नु पऱ्यो नि त।
आयो भने के दिन्छ? मैले छैन फेरि
अब त्यो त नभए दाँत फुकाएर दिने,
सोध्नु पर्छ जाने।
नभए यो कानमा हल्लिरहेको छ त्यही पठाइदिने, कान दुखाउँदा खोकी पनि तर्की आयो ल।
त्यो हटाटवाला खोकी हो। अनि भन्नु न तपाईँ
अनि के कसो छ भनेर सोधेको छु, उत्तर तिमीहरूले बोल्नु दिएकै छैनौ।
आमाले दिनु पऱ्यो, बाले बनाएको भिडियोमा त तपाईँले बोल्नु पऱ्यो नि त।
कति कति वर्ष भयो, मलाई केही थाहा छैन, म कान पनि सुन्दिनँ, आँखा पनि देख्दिनँ।
50 वर्ष भयो नि।
50 माथि कति?
50 65 वर्ष भयो भने
15 होला, 50 माथि 15 होला।
गाह्रो क्या?
हो। अनि गाउँ जाने विचार नै छ कि? अनि हस्पिटलमा जाने चलन छ कि? उता ऊ कान्छी बुवाले पनि यसो टुलु टुलु हेरेर आइछ, के
बाले मोबाइल उन हल्लाइरहनु भएको छ।
बिहान बिहान के के खान्थे, आज जेठाजु पनि आएको, सासू पनि यसो टुक्रुक्क बसेको दिन, केही बनायो केही भयो,
मलाई कसैले ल्याएन, मलाई पनि दिएको छैन नि, यहाँ पीडित छु म।
के के खानु मन छ, कसो कसो छ
के हो पार्ने?
सन्चो बनाइदिन्छ।
भएन नि त यो, यसरी गर्नु,
भएर
सन्चो बनाइदिन्छ।
यसरी
भने मानेन भने यिनीहरूले बोल्दै बोल्दैन।
कसले कसले बोलेन? तपाईँ बोल्नु त।
ल बोल्नु अब के के भयो?
मैले बोलिसकेँ।
के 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 भयो अरे?
अनि मलाई भोक लागेको थियो, कसैले खाना वास्ता दिएन।
मलाई भन्ने कुरा बिर्सेँ, भन्नु न के के भन्ने।
ए मलाई भोक लाग्यो, खाना मलाई दिनु पऱ्यो, मलाई अर्थ चाहिएन।
कसले खान दिएन?
अब बुहारीले पनि खै अहिलेसम्म वास्तै गरेन, तातो पानी खाऊ भन्दैन, अब न
जिरेको जेठो छोरोले भोग भन्थे।
आयो ल
बुढीले भन्छ न छोराले नातिले भन्नु,
होमवर्क सिद्धियो।
यहाँ आउनुभयो।
कसैले भनेन भन्छ।
अनि त्यो दिउरीभरि भएको चिया चाहिँ कसले खाने रहेछ?
बिउरीमा आएको खायो, यति तातो पानी खायो, यति चाहिँ कोही खान्थ्यो भनेर राखिदिएँ।
कसले खाएको त्यहाँ? खाएको चाहिँ कसले?
खाँदा मैले खाएँ, नातिले खायो,
गाह्रो
ए
आफैले दुःख गरेर खानुपर्ने थियो कि।
तपाईँ आँसु आउनु
खानालाई दुःख छ है?
खाएर गाह्रो हो
हाई गरे छैन अहिले।
मलाई पनि देखाउनु अत लुगा ल्याउनु।
बोल्दाखेरि हो क्या? जिउ अलिअलि चलाउनु अब
दुई थरी औषधि सिक्ने भाइ के गर्नु
कति बजे म गएर हेरिहाल्छु।
दुई थरी
हो?
ल मेरो बिमार सबैजना त 6 बजे मलाई यहाँ 6 बजे यहाँ हिँड्नुपर्छ।
बाबा हजुरले अफिसको म जबबाट घर छोड्नु भएको थियो नि तबसम्म मैले
कहाँ जाने?
हजुर
हेर्नै पाएको छैन।
कहिले?
कसले हेर्नु?
पढ्नु
अनुपमादीले आज पनि लुकाएर जानु भएको छ।
ए।
मोबाइल किन हेर्नु पर्छ त?
त्यसको दुःख
अनुपमादीले चाहिँ हेर्न पाउँछ।
आजबाट इङ्ग्लिस उसको क ख कदेखि ज्ञासम्म, ए यहाँ सुन,
यति
बाबाले भने सुन्न पहिला
कदेखि ज्ञासम्म, 1देखि 100सम्म, एदेखि जेडसम्म हरेक दिन एक एक पाना लेख्ने।
मेरो त डायरी नै हराएको छ त्यो लेख्ने, डायरी नै हराएको छ त्यो लेख्ने।
एक एक पाना लेखेर बाबालाई देखाउने। त्यति त्यति जान्न पाइन्छ यसले। आमाले लुगा पोको पार्ने, म पढ्न जाने, त्यस्तो त्यति पनि लेख्न नआउँदो रहेछ।
कत्रो कविता लेख्नु पर्छ हामी।
होइन, अहिले बाबाले सिकाएको थिएँ भने मैले त।
बाबाले सिकाउनु परेको त आउनु पर्यो नि मलाई।
भाइ आउँदैन, लय लाउनु पर्यो नि त,
ओहो, यो जुत्ता कहिले ल्याएछ?
अस्ति नै
ध्यान दिनु पर्यो नि त। दिदीले कसरी ध्यान दिन्छु त?
आमाको मैले लिएर आएको अर्को दिन।
ए नयाँ
पहिल्यै पढ भन्नुपर्छ दिदीलाई, कस्तो गरेर जाँड लाएर पढ्थ्यो।
बाई, म लुगा लगाएर आउँछु।
यसरी जिउमा चाहिँ मसाज गरिदिइरहँदा छोराले कस्तो अनुभव भइरहेछ आमालाई?
कति ज्ञानी छ, राम्रो मिठो अनुभव भइरहेछ।
निद्रा लाग्यो।
हो र? निदाइदिने हो अब बिहान उठेपछि पनि निदाइदिने हो? निदाउ निदाउ भइरहेछ?
भइरहेछ।
उठ्नु न, म उठ्नु। अलिक जिउ चलाउनु पऱ्यो, जिउ चलाउनु, हात यता ल्याउनु, यो हातसँग उता पछाडि जानु पऱ्यो, पछाडि तपाईँ सकेसम्म पछाडि जानु।
मात्रै हुनु नि।
बिस्तारै बिस्तारै बिस्तारै, त्यो आफ्नो बिस्तारै चलाउनु।
सबै
यस्तो नि हेर त।
साँचो।
गुड मर्निङ, के छ?
के होला टाटो, कत्रो टाटो लागेको थियो यो के हो यो?
भात ल ल पोखरा दिएर बाउले ल ल
लौरो टेक्ने भो, लौरो टेक्ने भो, यस्तो जीवन खेर गो, लौरो टेक्ने भो।
ल म लौटेर हेरिरहेको छु। ल फोन म बना, ल भिडियो बना, ल
माथि माथि
ल हेर हेर बिहान
जेलमा बसेर दुर्गा प्रसाई लगाएर उहिले पूजा गरे कि पनि लाग्छ, केटा गुर्जीले झन्
यहाँबाट यो तान्ने अनि यताबाट उताबाट परबाट तान्नु अझ यताबाट
मुखा मारी राखेछ।
ल
यहाँबाट यता तान्नु। अब डल्लै
ल
जिब्रो
ल
पुतली
ल
यताउति हल्लिँदै थियो,
मोबाइलमा त ल
यताउता
ल मोबाइलमा त ल ल।
पढाइ पनि कस्तो आमाले लुगा पोको पारेको भन्ने कहिले काहीँ यताउता हल्लिँदै थियो।
यो होइन भने यताउता यताउता।